स्टुडेन्ट भिजा के के कारणले चाहिँ रिफ्युज हुनसक्छ त? फर्स्ट थिङ, हजुरको कोर्स चाहिँ कम्प्लिटली इरेलेभेन्ट भयो भने र हजुरले केही पनि एक्सप्लेनेसन अथवा कुनै पनि रेलेभेन्ट डकुमेन्टहरू चाहिँ प्रोभाइड गर्नु भएको छैन linking that why you want to study that course or पहिलाको कोर्ससँग हजुरको के चाहिँ रेलेभेन्स छ अथवा आफूले किन चाहिँ त्यो कोर्स गर्न चाहनुभएको, के कुराले चाहिँ इन्फ्लुएन्स गर्यो भन्ने जस्तो कुराहरू चाहिँ प्रपरली एसओपीमा एक्सप्लेन गर्नु भएन या इभिडेन्स प्रोभाइड गर्नु भएन भने त्यो कारणले हजुरको भिजा पनि डिक्लाइन हुनसक्छ। अदर फ्यु रिजन्स, हजुरको फन्ड्स रिक्वायरमेन्ट चाहिँ मिट भएन, प्रपर डकुमेन्टेसन फन्ड्सको चाहिँ प्रोभाइड गर्नु भएन भने चाहिँ डिक्लाइन हुनसक्छ। अर्को, हजुरले स्टडी गरिसकेको कोर्सभन्दा लोवर लेभलको कोर्स चुज गर्नुभयो भने, फर इक्जाम्पल हजुरले मास्टर डिग्री अथवा ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ र you just want to study diploma level 5 या 6 भन्ने जस्तो आफूले गरिसकेको कोर्सभन्दा लोवर लेभलमा जान चाहनुभयो भने किन चाहिँ लोवर लेभल आफूले पढेको कोर्सभन्दा किन लोवर लेभल गर्न चाहनुहुन्छ भन्ने जस्तो कुराहरू चाहिँ क्लेरिफाई गर्नुपर्छ इमिग्रेसनलाई। हजुरको एसओपी चाहिँ एकदमै क्लियर हुनुपर्छ। हजुरको ब्याकग्राउन्ड इन्फर्मेसनदेखि लिएर पढाइको, एक्सपिरियन्सको अनि फर्दर किन त्यो कोर्स गर्ने, किन न्युजिल्यान्ड चुज गर्नुभएको, आफ्नो अन्डरस्ट्यान्डिङ के छ त्यो कोर्स जुन कोर्स गर्न जान चाहँदै हुनुहुन्छ त्यो कोर्सको अन्डरस्ट्यान्डिङ, न्युजिल्यान्डको बारेमा अन्डरस्ट्यान्डिङ, आफूले पढाइसकेपछि के गर्ने, त्यसको बेनिफिटहरू के छ, आफ्नो करियरमा के गर्ने प्लान छ भन्ने कुराहरू सबै एकदमै क्लियरली चाहिँ एसओपीमा लेख्न एकदमै जरुरी छ। एसओपीमा क्लियर इन्फर्मेसन भएन अथवा यस्तो इम्पोर्टेन्ट इन्फर्मेसनहरू छुट्यो भने चाहिँ त्यसले पनि एप्लिकेसन डिक्लाइन हुनसक्छ। अर्को भनेको हजुर चाहिँ बोनाफाइड एप्लिकेन्ट अथवा जेन्युन इन्टेन्ट हुनुपर्छ स्टडी भिजाको लागि। हजुरको प्राइमरी अथवा रिजन त्यो भिजामा आउनको लागि चाहिँ स्टडी नै गर्न आउन लागेको हो भन्ने देखिनुपर्छ। अनि हजुर फर्केर जानुहुन्छ आफ्नो होम कन्ट्री, म पढाइसकेर चाहिँ फर्केर जान्छु भन्ने जस्तो इभिडेन्सहरू देखाउनुपर्छ। सच एज हजुरको इम्प्लोइमेन्ट टाइज, आफ्नो त्यो पढाइसकेपछि के छ, नेपालमा गएर अपर्च्युनिटीहरू, त्यो कोर्स सकेपछि आफ्नो फ्यामिली टाइजहरू, फिनान्सियल टाइजहरू के कस्तो छ आफूले भनेर इन्फर्मेसन दिएर प्लस इभिडेन्सहरूले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू हुँदाहुँदै पनि हजुरले यदि इन्टरभ्यूमा आफ्नो पर्फर्मेन्स राम्रो गर्न सक्नु भएन भने चाहिँ त्यसले हजुरको एप्लिकेसन एकदमै नेगेटिभ इम्प्याक्ट हुनसक्छ। हजुरले इन्टरभ्यूमा कन्फिडेन्टली हजुरले जे आफ्नो एसओपीमा लेख्नु भएको छ, आफ्नो कोर्सको बारेमा, न्युजिल्यान्डको बारेमा जे पनि क्वेसन सोद्धाखेरि चाहिँ आफूले भन्न सक्नुपर्छ। इन्टरभ्यूमा एउटा डकुमेन्टेसन प्रोभाइड गरेको छ र अर्को केही कुराहरू भन्नुभयो जुनले चाहिँ म्याच गरेन, कन्ट्राडिक्ट भयो भने त्यसले पनि हजुरको एप्लिकेसन डिक्लाइन हुने चान्सेस हुन्छ। इन्टरभ्यू भनेको एकदमै इम्पोर्टेन्ट एउटा पार्ट हो स्टुडेन्ट भिजाको चाहिँ। सो आफूले के लेखेको छु आफ्नो एसओपीमा अथवा आफ्नो सबै प्लानहरू के कस्तो छ सबै नै रिभाइज गर्न एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। फिनान्सियल के कसरी आफ्नो फाइनान्सको स्टडीको लागि सोर्स गर्दैछु, आफ्नो जेन्युन इन्टेन्सन के छ, कुन स्टडी गर्न जाँदैछु भन्ने सबै कुराहरू जान्न एकदमै जरुरी हुन्छ। त्यही भएर do well research, आफ्नो के कसरी स्टडी गर्न जाँदै हुनुहुन्छ, कुन कलेजमा जाँदै हुनुहुन्छ, यहाँको इन्भाइरोमेन्टको सिचुएसनदेखि लिएर आफ्नो राइट्सको बारेमा, अब पढाइको अथवा आफ्नो वर्किङ राइट्सहरूको बारेमा जान्न एकदमै जरुरी हुन्छ। सो do well research. आफूलाई केही प्रोफेसनल हेल्प चाहिएमा do seek for help. Already यहाँ हुनुभएको अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ केही त्यस्तो इन्फर्मेसन चाहिएमा।